यो त झन् सजिलो छ। अघिको स्टेपले गरिदिउँ। एक्सले यसलाई मल्टिप्लाई गर्ने, थ्रीले यसलाई मल्टिप्लाई गर्ने, अनि छुट्याइदिने। Nine x square plus 12 x plus 13 dot dx plus three integration nine x square plus 12 x plus 13 dot dx। यस्तो भयो। अब के गर्ने? अब यो फर्मुला लाउन खोज्ने हामीले। यो formula f dash x dot under root fx, यो फर्मुला युज गर्न खोज्नुपर्छ। यहाँ यसमा त अर्को फर्मुला लाग्छ। लेट एफएक्सलाई लेट गर्ने हो जहिले पनि। त्यो के हुन्छ? रुटभित्रको हुन्छ fx। Nine x square plus 12 x plus 13। अब हाम्रो एफ ड्यास एक्स भनेको डेरिभेटिभ, नाइन एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 18 एक्स, 12 एक्सको डेरिभेटिभ हुन्छ 12, 13को हुँदैन, जिरो। हामीलाई यहाँ के चाहियो? एक्सको ठाउँमा 18 एक्स प्लस 12 चाहियो। कसरी निकाल्ने भन्दाखेरि one by 18 integration 18 x। यस्तो गऱ्यो भने मिल्छ? मिल्छ। Nine x square plus 12 x plus 13 dot dx। यसलाई सेम सार्नु अब। Plus three integration nine x square plus 12 x plus 13 dot dx। यो डिएक्स ग्याजुङ गुजुङ भयो होला। यहाँ डिएक्स छ। अब हामीलाई के चाहिन्छ? एट एक्स प्लस 12। यहाँ 12 पनि चाहिन्छ। 12 पनि निकाल्न सक्छौँ हामी, भर्खर 12 क्लास पास गरेको। 18 x plus 12 minus 12। यसलाई के गरौँ? प्लस 12 माइनस 12 गऱ्यो भने जिरो हुन्छ। यहाँ पनि जिरो छँदैछ। अब सेम सारौँ, nine x square plus 12 x plus 13 dot dx, यहाँसम्म मात्रै। अब यसलाई सेम सारिदिउँ। Plus three integration nine x square plus 12 x plus 13, यहाँसम्म अन्डर रुट, यो डिएक्स बाहिर। अब हामीलाई चाहिएको छ एट एक्स प्लस 12, यति मात्रै चाहिएको छ। यो माइनस 12 चाहिएको छैन, फालिदिउँ यसलाई। One by 18 integration 18 x plus 12लाई योसँग मल्टिप्लाई गरौँ। Nine x square plus 12 x plus 13 dot dx। अनि बाँकी रहेको माइनस 12लाई बाहिर फालिदिउँ। माइनस 12लाई यो 18ले पनि डिभाइड गर्नुपर्छ। Minus 12 divide by 18, अनि यो भित्रको nine x square plus 12 x plus 13 dx plus three integration, यो भित्रको जे छ त्यही same to same, nine x square plus 12 x plus 13 dot dx, यो सेम भयो। अब हाम्रो यहाँनिर के आएको छ? 18 एक्स प्लस 12 भनेको f dash x, nine x square plus 12 x plus 13 भनेको fx, f dash x fx भनेपछि यो फर्मुला लाउन मिल्छ। यो फर्मुला लाउन ready। One by 18 curly bracket two by three, fx भनेको हाम्रो यो nine x square plus 12 x plus 13को पावरमा three by two minus यो 12 बाई 18 कति हुन्छ? Six two जा 12, six three जा 18, two by three under root nine x square plus 12 x plus 13 dot dx plus three। यहाँ इन्टिग्रेसन पनि हुनुपर्ने जस्तो लाग्छ मलाई। इन्टिग्रेसन पनि हुन्छ यहाँ। Integration nine x square plus 12 x plus 13 dot dx। अब के गर्ने भन्दाखेरि two one जा टू, टू नाइन जा 18, nine three जा 27, one by 27 nine x square plus 12 x plus 13 पावरमा same minus two by three plus three कति हुन्छ? Minus two by three plus three, यो भनेको three LCM, minus two plus nine, यो भनेको seven by three, seven by three हुन्छ। सेभेन बाई थ्री हामी यहाँ लेख्छौँ। Seven by three integration nine x square plus 12 x plus 13 dot dx, यो हुन्छ। यो बुझ्नुभयो कसरी आयो? यो र यो हामीले एलसिएम लिएर कमन लिएको। त्यसपछि यतापट्टिको हाम्रो एन्सर आइसक्यो। यो यसलाई चलाउन मिल्दैन, यति हो। Nine x square plus 12 x plus 13 three by two plus seven by three जस्ताको जस्तै इन्टिग्रेसन। अब यो भने कति हुन्छ भनेर हामीले रफमा सल्भ गर्नुपर्छ। यसको रफमै सल्भ गरौँ। यहाँनिर nine x square plus 12 x plus 13 भनेको थ्री एक्सको whole square plus two into three x, three two six dot two plus 13 भनेको कति हो हाम्रो? हाम्रो 13 भनेको कति हो? 13 भनेको nine plus four, nine plus four भनेको 13 हो। अब यो भनेको three square plus two square, 13 भनेको 13को ठाउँमा three square plus two square लेख्दा हुन्छ। भनेपछि अब यहाँनिर 2 square plus 3 square लेख्दा हुन्छ हामीले, हो। किन भन्दाखेरि 3 2 जा 6, 6 2 जा 12, यतिले गर्दा 12 एक्स भयो, प्लस 4 प्लस 9 भनेको 13। हाम्रो यहाँदेखि यहाँसम्म हेर्नु एकचोटि, यहाँदेखि यहाँसम्म हाम्रो फर्मुला हो a square plus 2 ab plus b square भनेको a plus b whole square, यो फर्मुला हो। तर हामीलाई के चाहिन्छ फर्मुलामा? X square plus a square चाहिन्छ। यहाँ त एक्स मात्रै चाहिन्छ हामीलाई स्क्वायरभित्र, यो यस्तो जे पाइ त्यही त चाहिँदैन। त्यही भएर हामी लेट गर्छौँ, let 3x plus 2 equals to y। यो लेट गरेपछि अब हामी सबैलाई डिफ्रेन्सिएसन गर्दा के हुन्छ? Dy by dx equals to यसको डेरिभेटिभ कति हुन्छ? 3 हुन्छ। अनि हामीलाई चाहिन्छ भ्यालु डिएक्सको, यसलाई यता यसलाई यता गर भने dx equals to dy by 3। यो बुझ्नुभयो? बुझ्नुभयो होला। यो पनि सजिलै छ, पुरानो कन्सेप्ट हो यो। अब यसको ठाउँमा हामी के लेख्छौँ? यो सबैको ठाउँमा यो लेख्छौँ हामी, अन्डर रुट 3x plus 2को whole square plus 3 square dot dx। अब यतापट्टिको जस्ताको तस्तै 1 by 27 9x square plus 12x plus 13 power 3 by 2 plus 7 by 3 integration under root 3x plus 2 भनेको हाम्रो कति हो? वाइ हो, यहाँ लेट गरेको छ, y square plus 3 square dx भनेको कति हो हाम्रो? डिएक्स भनेको 3 dy by 3, dy by 3 यस्तो भयो। अब यो थ्रीले यो थ्रीसँग मल्टिप्लाई गरिदिउँ, 1 by 27 9x square plus 12x plus 13 power 3 by 2 plus 7 by 3, 3 3 जा 9 integration y square plus 3 square dot dy। अब हाम्रो मेन फर्मुला हेर्नुपर्छ हामीले, x square plus a square, यहाँ एक्स हुँदाखेरि यहाँ डिएक्स, यहाँनिर वाइ हुँदाखेरि यहाँ डिवाई भनेपछि फर्मुला एप्लिकेबल छ। अब फर्मुला हाल्न मिल्छ, यसलाई यतै छोडिदिउँ, यहाँदेखि यहाँसम्म सेम छ, 1 by 27 9x square plus 12x plus 13 power 3 by 2 plus 7 by 9 bracket। अब फर्मुला हाल्न ready, y square plus 3 square divide by 2 plus a square भनेको 3 square 3 square by 2 log y plus under root y square plus 3 square bracket close plus c, plus c पनि चाहिन्छ लास्ट स्टेप भएपछि। अब के गरौँ भन्दाखेरि यसलाई सेम सार्ने, यताको ठिकै छ, 9x square plus 12x plus 13 power 3 by 2 plus 7 by 9। वाइको भ्यालु कति हो? वाइको भ्यालु 3x plus 2 हो, लेखिदिउँ 3x plus 2 y square plus 3 square भनेको यति हुन्छ, 9x square plus 12x plus 13। कसरी भन्दाखेरि y square plus 3 square भनेको यो वाइ हो, y square plus 3 square, अनि यो डिराइभ गर्दा के आएको छ हाम्रो? 9x square plus 12x plus 13। त्यही भएर सिधै लेखिदिउँ 9x square plus 12x plus 13। नत्र यसलाई सल्भ गर्दै गयो भने पनि यही आउँछ। यहाँ डिभाइड बाई 2 पनि छ, divide by 2 plus 3 3 चाहिँ 9, 9 by 2, 3x plus 2 भनेको y plus y square plus 3 square भनेको पनि यही हो, 9x square plus 12x plus 13 plus c। अब हाम्रो final line, last step, 2x 9x square plus 12x plus 13 पावरमा कति? 3 by 2 plus 9 2 जा 18, यहाँ पनि 9 2 जा 18 नै हुन्छ, 7 by 18 3x plus 2। Wait, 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 यो दुइटा त सेम रहेछ, यहाँ लग खै त, यहाँ लग पनि चाहिन्छ, यहाँ लग अनि मात्रै सेम हुँदैन। Under root 9x square plus 12x plus 13 यति भयो, प्लस अब यसमा के हुन्छ, यो 9 र यो 9 काटिन्छ किनभने यसले यसलाई मल्टिप्लाई पनि गर्नुपर्छ, अनि त्यस पछाडि 7 बाई 2 मात्रै हुन्छ यहाँ, log 3x plus 2 plus under root 9x square plus 12x plus 13 plus c। हाम्रो एन्सर चेक गरौँ, 1 बाई 27 सर यो ठिक छ, 3 बाई 2 7 बाई 18 सर यो पनि ठिक छ, प्लस 7 बाई 2 लग यो पनि ठिक छ। हाम्रो एन्सर ठिक छ, एन्सर करेक्ट। क्रिस, यो बुझ्नुभयो? यो त सजिलै छ, गाह्रो कहीँनिर छैन, बुझ्नुभयो होला। Bye bye, thank you.